नेपाल आर्मीले आफैले भन्ला कुनै दिन कुनै समय। हामीले सार्वजनिक रूपमा अहिले नेपाल आर्मीलाई टिप्पणी गरेर त्यो एउटा संस्थालाई बदनाम गर्नको लागि हाम्रो योगदान हुनु हुँदैन भन्ने मेरो बुझाइ छ।
तर यसमा थप विश्लेषण जरुरी छ कि?
अब यसलाई बुझ्न चाहिँ जरुरी छ। नेपाल आर्मीले आफैलाई समीक्षा गर्नुपर्ने जरुरी छ। खास गरिकन एउटा गौरवमय इतिहास बोकेको सङ्गठन हो, संस्था हो। नेपाल देशभन्दा पुरानो संस्था हो यो। नेपाल देशको सिर्जना गर्ने शक्ति हो त्यो नेपाल आर्मी। संसारका पुराना संस्थाहरूमध्ये पुरानो सेनामध्ये पर्छ नेपालको सेना भने त्यो एउटा गौरवमय इतिहास बोकेको सेना कालान्तरमा युएन मिसनमा जानको लागि जम्मा भएको जत्था हो भने जस्तो हल्ला त हुनु भएन नि। त्यस्तो हुनु खोज्यो क्या?
अहिले त चर्चा त त्यसैको छ त।
त्यही त, त्यस्तो हुनु खोज्यो। त्यसैले नेपाल आर्मीले आफैले समीक्षा गर्नु पर्यो। नेपाल आर्मीले देशको सार्वभौम सत्ताको रक्षा गर्ने, देशको राष्ट्रियता राष्ट्रिय एकताको रक्षा गर्ने बाहेकको काममा मात्रै रुचि राख्छ भन्ने सन्देश जुन प्रवाह हुन थालेको छ, यो हामी सबै नेपाली गम्भीर हुनुपर्छ यो विषयमा। र नेपाल आर्मी हामीभन्दा अझै बढी गम्भीर हुनुपर्ने अवस्था चाहिँ आयो। त्यसैले निर्वाचनमै प्रभावित गर्ने गरी निर्वाचनमै एउटाको पक्ष लियो भन्नको लागि चाहिँ अहिले प्रमाण पुगेको छैन।